नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साझा मञ्चमा। कार्यक्रम साझा मञ्च रेडियो शारदा एफएम 79.2 मेगाहर्जबाट तपाईँले सुन्न सक्नुहुनेछ भने त्यसै गरी तपाईँले हामीलाई रेडियो शारदाको पेजबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले मेरो जिल्ला संवाद मार्फत, मेरो जिल्ला अनलाइन पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी 4 दशकसम्म कलाकारितामा बिताउनुभएका वरिष्ठ वाद्यवादक तथा लोकगायक खड्ग बुढा हुनुहुन्छ, जसले सल्यानलाई चिनाउनको लागि राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसक्नु भएको छ र 4 दशकसम्म कलाकारितामा बिताउनु भएको छ। कलाकारितालाई नै मूल पेसा बनाएर उहाँले यहाँसम्म आउनु भएको छ। उहाँलाई नै आज हामीले स्टुडियोमा निम्ताएका छौँ। दाई, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
म ठिकै छु।
जुन तपाईँले 4 दशकसम्म कलाकारितामा बिताउनु भयो हैन, कलाकारितामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव थियो अनि कति वर्षको हुनुहुन्थ्यो, कसरी कलाकारितामा चाहिँ प्रवेश गर्नुभयो, यो थोरै सुनाइदिनुहोस् न।
हजुर। अनुभव त अब म स्कुल पढ्दै गर्दाखेरि अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, त्यसपछि जिल्लामा आउँथ्यौँ हामी। क्षेत्रीय नेपालगञ्ज क्षेत्रीय सांस्कृतिक कार्यक्रममा पनि गइयो शिक्षा शाखाबाट। त्यसरी गर्दै गर्दै गर्दा स्कुले जीवनमा चाहिँ शुक्रबार शुक्रबार सधैँ गीत गाउने अनि सबैले मन पराउने, अनि त्यस्तै गर्दै गर्दै एसएलसी दिइसकेपछि म 2043मा काठमाडौँ गएँ। 43 काठमाडौँ गइयो अनि 2043मै हामी राष्ट्रिय रूपमा यो दोहोरी गीत प्रतियोगिता जुन खेलकुदको रूपमा दोहोरी गीत प्रतियोगितालाई समावेश गर्नुभएको थियो रहेछ। शरदचन्द्र शाह, हाम्रो यो फालामाङ्गी राजा शरदचन्द्र शाह खेलकुद विकास समितिको सदस्य सचिव हुँदाखेरि प्रवेश गरेको अवस्थामा र हामीले त्यति बेलामा मैले 43 सालदेखि नै अनवरत रूपमा हामीले लागिराख्दा गर्दाखेरि हामी 43 सालमा हामी दोलखाको जिरी भन्ने ठाउँमा गएर हामी राप्ती अञ्चलबाट फर्स्ट भयौँ। त्यसपछि आएपछि रेडियो नेपालमा अवलोकन गरियो र रेडियो नेपालमा गाउन जाने भन्ने सानैदेखिको हुटुटी थियो र त्यसैलाई फलो गर्दै फेरि 44 सालमा फेरि भाग लिन गएँ म। अनि त्यसरी 44 सालमा गइसकेपछि 45 सालमा चाहिँ 44को अन्त्यतिर 45 असार 1 गते चाहिँ सांस्कृतिक संस्थान राष्ट्रिय नाचमा जागिर पाएँ मैले। त्यहाँदेखि नै मेरो कलाकारिता निरन्तर रूपमा चलिराख्यो र राज्यले एउटा जागिर पनि दियो। त्यही सम्बन्धी त्यसरी नै मेरो आफ्नो कलालाई अगाडि बढाउने र देश जिल्ला गाउँठाउँ चिनाउने, यही गाउँठाउँका भाकाहरू गाउने अवसर जुर्यो र निरन्तरता भयो। 4 दशक भयो अहिले।
जस्तो 43 सालको कुरा गर्नुभयो, 43 सालमा त उति बेला चाहिँ पढाइलाई पनि निरन्तरता दिन सकिँदैन थियो जुन तपाईँले दिनुभयो होइन, र पढाइलाई चाहिँ एसएलसीसम्म पुर्याएर जुन कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, त्यसलाई चाहिँ तपाईँलाई जो आत्मविश्वास अनि त्यो त्यहाँसम्म जाने अवसर कसरी मिल्यो?
हजुर। त्यो त कस्तो भन्दाखेरि हामी गाउँमा नाच्ने गाउने मैले अघि नै भने होइन, स्कुलमा सँगसँगै हामी गाउँमा पूजाआजामा मेलाहरूमा चाहिँ गाउने नाच्ने बजाउने गर्थ्यौँ। हाम्रा काका बुवाहरूले गरेको कुरा मैले देखेको, सोरठी पैसाहरू टप्पाहरू बनगारी हामी सबै नाच्ने गाउने गर्दाखेरि गर्दै आएको र त्यही कलालाई नै हामीले यहाँको कलालाई उता माथि देखाउने अवसर जुर्यो। जुन टिपिकल चिजहरूलाई चाहिँ रेडियो नेपालले पनि त्यो गाउँठाउँको कलालाई चाहिँ एउटा स्थान दिने, रेकर्ड गर्ने, महिनामा एकचोटि डेट दिने होइन, त्यसरी बोलाउँथ्यो। अनि अहिले चाहिँ गीत गाउनुको लागि पैसा खर्च गर्नुपर्छ, त्यति बेला हामीलाई पैसा दिन्थ्यो होइन, 150 रुपियाँ दिन्थ्यो, बजाको 40 रुपियाँ दिन्थ्यो होइन। त्यसरी गर्दाखेरि यो आफ्नो कलालाई यहीँ भएकै कलालाई चाहिँ माथि देखाउने अवसर जुन पाइयो त्यो कला नै उहाँ सबैले राम्रो भनेको हुनाले मलाई यो क्षेत्रबाट यो गाउँठाउँको कला संस्कृतिलाई बढाउनलाई मलाई कुनै अप्ठ्यारो भएन, किनभने हाम्रो चिज त हामीसँग छ नि त। त्यो चिजलाई प्रस्तुत गर्न त्यहाँ देखाउनको लागि म यहाँ गाउँठाउँमा सिकेको जानेको सानैदेखि लगाएको निपुण भएको आफ्नो क्षेत्रको गीत सङ्गीत र त्यसले गर्दाखेरि मलाई कुनै अप्ठ्यारो भएन।
जस्तो पहिलोचोटि काठमाडौँ जान थाल्नुभयो होला, त्यो काठमाडौँ जाने एक्लै जानुभयो कि अथवा कसैलाई लिएर जानुभयो कि म गीत गाउन नै जान्छु भनेर जानुभयो कि?
हजुर हजुर हजुर। म 43 सालमा चाहिँ 44 सालमा चाहिँ दिल्ली राजगिरी दाई हुनुहुन्थ्यो, उहाँसँग म माथि थरकोटसम्म गएर फर्केको, मसँग पैसा नभएर। त्यसपछि 44पछि 43मा त्यो गरेको, 44मा चाहिँ मैले चाहिँ यहाँ एसएलसी दिन आएको, अनि गाउँबाट ठुलो खसी काठमाडौँ ल्यायो, के अरे सल्यान ल्याएको, अनि 14 धार्नी खसी 900मा बेचेर त्यो 900 रुपियाँ लिएर आमाले नलैजा नलैजा भन्दा भन्दै 14 धार्नी खसी 900मा बेच्दाखेरि त्यो पैसा त धेरै भयो त्यति बेलामा होइन। त्यो पैसा लिएर म काठमाडौँ गएको। त्यसले गर्दाखेरि अब त्यति बेलामा चाहिँ अब आफ्नो एउटा उत्साह भनौँ न, त्यसले अब आमाले रोक्नु भएन, त्यसरी पठाउनु भएको हो।
पहिलो गीत कति सालमा रेडियो नेपालमा रेकर्ड गर्नुभयो?
म 2044 सालमा हुन्छ भने सोल्टिना गीत रेकर्ड गरेको हो।
त्यो गीत रेकर्ड गर्नलाई चाहिँ कस्तो सहयोग भयो, कहाँदेखि सहयोग भयो, कसरी चाहिँ त्यहाँ पुग्नुभयो?
त्यो चाहिँ 2044 सालमा चाहिँ हामी 2043मा फर्स्ट भएर आइसकेपछि फेरि 44मा म अञ्चलको सिफारिस, अञ्चल खेलकुद विकास समितिको सिफारिस लिएर त्यतिखेर कुबेर शाह भन्ने हुनुहुन्थ्यो, भलिबलको राम्रो खेलाडी, राम्रो प्रशिक्षक गुरु कुबेर शाहले सिफारिस दिएपछि 44 सालमा म रेडियो नेपालमा प्रजातन्त्र दिवसको उपलक्ष्यमा भाग लिन देशैभरिबाट आउँदो रहेछन्, म पनि यहाँबाट गएँ। त्यही बेलामा चाहिँ मैले राप्ती अञ्चलबाट हामी जम्मा 5वटा गीत मात्रै प्रस्तुत गरेका थियौँ। मानौँ हामीले एउटा एउटा जिल्लाको एउटा गीत मात्रै प्रस्तुत गर्ने गरी हामी त्यहाँ दाङ, सल्यान, रोल्पा, रुकुम सबैबाट गएको कलाकारहरूले मिसिएर गीत गाउँदाखेरि मेरो भागमा चाहिँ लिडरसिपमा चाहिँ भीम प्रकाश भट्टराई भन्ने हुनुहुन्थ्यो, उहाँ र मैले गाएको त्यो गीत चाहिँ मेरै हो, सङ्कलन मेरो सङ्कलन मैले बनाएको गीत हो। त्यति टिपिकल होइन, तर थर्कोटबाट यसो ओह्रालो लाग्दै गर्दाखेरि कल्पना गरेर बनाएको गीत चाहिँ हुन्छ भने सोल्टिना लैजाउँला तानी, हुन्न भने सोल्टिना मोहनी लाउँला है भन्ने गीत रेकर्ड गरेको थिएँ मैले। त्यो गीत चाहिँ अब रेडियो नेपालले चाहिँ प्रतियोगितामा गाइयो अनि टप 10 भित्र पऱ्यो। अनि बमबहादुर कार्की, दामोदर घिमिरेहरूले चाहिँ प्रतिभा साँझ भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो त्यति बेला। त्यो गीत चाहिँ प्रत्येक प्रतिभा साँझमा प्रत्येक दिन चाहिँ बेलुका बेलुका बस्थ्यो क्या, त्यो त्यति राम्रो भएको थियो। रेडियो नेपालले नै सहयोग गरेर उहाँकै खर्चमा, रेडियो नेपालकै खर्चमा रेकर्ड गराएको, टप 10 भित्र आएको गीत है।
पहिलोचोटि काठमाडौँ गएको ठिटो भनौँ न होइन, एसएलसी दिएपछिको भर्खरको ठिटो, त्यो पनि गीत गाउने हुटहुटी, रेडियो नेपालबाट गाउने हुटहुटी, त्यो पुरा हुँदाखेरि चाहिँ अनुभव कस्तो भयो?
हजुर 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 हजुर। अनुभव त अब खुसी लाग्यो, किन भन्दाखेरि मैले घाँस काट्दा, वनमा घाँस दाउरा जाँदा पनि, ग्वाला जाँदा पनि, जस्तै रेडियो नेपालमा पान्नो सुनुवारको गीत आउने, लोकबहादुर छेत्रीको गीत आउने, राम थापाको गीतहरू आउने, नातिकाजीको गीतहरू सुन्दाखेरि अरू ठाउँको गीतहरू पूर्वतिरको हाकपारे आउने, मारुनी आउने, त्यस्तो गर्दाखेरि मलाई पनि यो ठाउँको गाउँठाउँको टप्पा, यहाँको सालेजी भाका, ठाडी भाकाहरू, सोरठीहरू, पैँसठीहरू, आफ्नो गाउँठाउँको साइली भाका, आफ्नो गाउँठाउँको गीतहरू रेडियो नेपालमा लगेर सुनाउँछु, म एक दिन कलाकार हुन्छु भन्ने मेरो मनमा थियो। मैले घाँस काट्दै कसैलाई भन्दैन थिएँ, घाँस काट्दै मनमा गुन्दै मैले दाउरा चिर्दै त्यस्तो कल्पना गर्थेँ र त्यही कल्पनालाई साकार पार्नको लागि अब सबैबाट प्रोत्साहन मिल्यो, म गएँ, एउटा कलाकार भइयो, जति सकियो त्यति गरियो, आफ्नो गाउँठाउँको कला संस्कृतिको लागि त्यही नै हो।
पहिलो गीतको एउटा थोरै टुक्का सुनाइदिनु न दाइ, जुन पहिलो गीतले तपाईँलाई यहाँसम्म ल्याउने अवसर दिएको थियो।
हजुर हुन्छ, म अलिकति थोरै सुनाउँछु। हुन्छ भने सोल्टिना लैजाउँला तानी, हुन्न भने सोल्टिना मोहनी लाउला नि। हुन्छ भने सोल्टिना लैजाउँला तानी, हुन्न भने सोल्टिना मोहनी लाउला नि, हुन्न भने सोल्टिना मोहनी लाउला नि। थरकोटैको रानी वनपाखामा लैबरी लै घाँस काट्न जाउँला नि। तिम्रो हाम्रो दौतरी मिल्दो छ लैबरी लै पिरती लाउला नि। हुन्छ भने सोल्टिना लैजाउँला तानी, हुन्न भने सोल्टिना मोहनी लाउला नि भन्ने यस्तै गीत थियो त्यो।
जुन थरकोटको कुरा गर्नुभयो, हाम्रै सल्यानमा पर्छ, उति बेला त हिँडेर जानु पर्थ्यो होला,
हजुर हो हो, हिँडेर गएको, थरकोटबाट तल दाङमा जाँदै गर्दाखेरि कल्पना गरेर बनाएको गीत हो मैले भनेपछि।
कहाँदेखि गाडी चढ्नु पर्थ्यो उति बेला?
गाडी त तुलसीपुरदेखि, हजुर हो, तुलसीपुरसम्म, हामी तुलसीपुरसम्म हिँडेर जाने, त्यहाँदेखि गाडी चढेर गइन्थ्यो।
तुलसीपुरदेखि। उति बेला आइसकेको थियो तुलसीपुरबाट। जुन यो गीत रेडियो नेपालमा रेकर्ड गराउनु भयो, रेडियो नेपालबाट बज्यो होला, त्यो बज्दाखेरि चाहिँ सल्यानी साथीभाइको अथवा सल्यानी दाजुभाइहरूको कस्तो चाहिँ प्रतिक्रिया आयो?
हजुर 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 हो। हो, एकदम सबैले राम्रो भन्नुहुन्थ्यो। अब म सल्यान जिल्लालाई मैले त्यति मात्रै होइन, लामो समयसम्म अलिक पछिसम्म आइपुग्दाखेरि सल्यान जिल्लालाई चिनाउने कि मरिचमानले चिनायो कि खड्केले चिनायो भन्न भन्थ्यो गाउँघर बुढापाका हाम्रा बाजेहरूले। अब गीत सङ्गीत देशैभरिकाले सुन्ने भयो नि त, सल्यान जिल्लाको प्रतिनिधित्व गरेर हामी सल्यानको नामै आउँदैन थियो पहिला, कहिलेकाहीँ यसो नाम आउने नत्र आउँदैन थियो।
हो।
वर्ष दिनमा एकचोटि चाहिँ हामीले रेडियोबाट फुकाउँथ्यौँ, त्यसमा गौरव लाग्थ्यो हामीलाई।
अनि त्यसपछि चाहिँ यता जुन पहिलो गीत रेकर्ड गरेपछि मान्छेहरू धेरै पछाडि परेको छन्, तपाईँ चाहिँ यहाँसम्म आउनुभयो, 4 दशक बिताइसक्नु भएको छ, जुन मूल पेसा बनाउनु भयो कलाकारितालाई, त्यसपछि कसरी चाहिँ अगाडि बढ्ने प्रेरणा मिल्यो?
हो, हजुर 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 हजुर। होइन, अब मलाई राज्यले एउटा जागिर दिइसकेपछि म कलाकारिता क्षेत्रबाट अगाडि बढ्नुपर्छ भन्ने आफ्नो भित्रको चाहना त हुँदै हो। राज्यले पनि मलाई अब जागिर दियो। जागिर दिएपछि मैले अब सुरुमा म तल्लो लेभलबाट जागिर खाएर 10 वर्ष अस्थायी खाएर त्यसपछि फेरि खुल्ला प्रतियोगिता गरेर म सुब्बामा थायी भएँ। त्यसपछि फेरि खुल्ला प्रतियोगिताबाट अधिकृत भएँ, छैटौँ तह भएँ। त्यसपछि फेरि आन्तरिक बोर्डबाट सातौँ भएँ, सातौँ तहमा रिटायर भएँ। त्यो के भन्दाखेरि अब राज्यले नै एउटा म गाउन गएको खासमा चाहिँ यहाँ सल्यानतिरको मादल हामीले अलि छिटो राम्रो बजाउने हुँदो रहेछ उतापट्टि पूर्वतिर भनौँ न। मैले यहाँको टप्पा सिँगारो पैसेहरू सोरठीहरू बजाउने बेलामा त्यहाँको मान्छेले राम्रो मन परेर चाहिँ अब जस्तै अब कार्यक्रम शाखा प्रमुख हुनुहुन्थ्यो इन्द्रनारायण मानन्धर, उहाँले चाहिँ शाखागत हिसाबले वाद्यवादन शाखामा राखिदिनु भयो र वाद्यवादन शाखामा जागिर गरेर मैले निरन्तरता गएँ। मलाई कलाकारितामा लाग्न प्रोत्साहन दिने, प्रेसर गर्ने भनेको कस्तो भन्दाखेरि आफ्नो एउटा जागिर पाइसकेपछि त त्यसको दायित्व निभाउनु पऱ्यो नि त। मैले देशैभरिमा चाहिँ अब वाद्यवादन मार्फत मादल बजाउने, मादल, ढोलक, तबला, धिमे, खी, कङ्गो सबै बजाउने अब बजाएरै नेपाल कल्चर टुर पनि गरियो होइन, विदेश पनि गइयो थुप्रै ठाउँमा। मलाई बाध्यता भयो कि कलाकारितामै लागेर आफ्नो जीवन बिताउने र एउटा कला संस्कृतिको सेवा गर्ने अवसर जुर्यो। राज्यले नै मलाई जागिर दिएर गरेको हुनाले मलाई बाध्यता पनि भयो र मेरो आफ्नो इच्छाको विषय पनि भयो।
दाइ, अब तपाईँले चाहिँ काठमाडौँ जानुभयो, पहिलो गीत रेकर्ड गराउनु भयो, त्यसपछि वाद्यवादक कलाकार पनि हुनुभयो, जागिर पनि खानुभयो होइन, त्यहाँसम्म आउन त्यही गीतले सपोर्ट गरेको थियो?
हजुर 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 हजुर। होइन, त्यो गीत त अब एउटा सुरुवाती भयो मेरो आफ्नो। त्यो रेडियो नेपालमा भाग लिने कुरा थियो, भाग लियो, हामी सान्त्वना भयौँ, पुरस्कार प्राप्त गऱ्यौँ। 44 सालमा त्यो भयो। 45 सालमा ढियाको ठाडी भएको मैले गाएँ र रेडियो नेपालमा हामी तेस्रो पोजिसन भयौँ। पहिलो गाउँसर लमजुङ दरबार गीत भयो, दोस्रो माया गुरुङ उमा गुरुङको, दोस्रो चाहिँ प्रेमराजा महतो र मिरा राणाको झ्याम्मै चौतारी भन्ने भयो, तेस्रो चाहिँ हाम्रो सल्यानको ठाडी भएको तेस्रो भयो। र त्यो गीत गाइसकेपछि त त्यो गीतले पनि एउटा चिनाउने त आइडिया अब आइडेन्टिटी त भयो, तर मलाई चाहिँ खासमा चाहिँ जागिर लागेको हुनाले सांस्कृतिक संस्थानमा अब जागिरले नै मलाई अगाडि बढायो भन्नु पऱ्यो।
अब सल्यानी ठाडी भाकालाई पनि तपाईँले जोड दिनुभएछ, विशेष गरी सल्यानमा गाइने मेला पाखा, वन पाखामा गाइने, घट्ट जाँदै गर्दा गाइने भनौँ न, अझ विशेष गरी तपाईँहरूको पालाका गीत गाउनुभयो, ठाडी भाकालाई पनि तेस्रो स्थानमा चाहिँ दियो स्थान भनेर भन्नुभयो, त्यो गीत अलिकति गुनगुनाइदिनु।
हजुर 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 हो हजुर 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 हजुर। हुन्छ, म मादल बजाएरै गर्छु अलिकति है।
ए हुन्छ, हजुर।
त्यो चाहिँ अब भीमप्रकाश भट्टराई र अर्को एकजना के समथिङ केसी दाई हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ। त्यो चाहिँ मैले यो चाहिँ यहाँ तालमा चाहिँ सल्यानमा चाहिँ अब तालमा गाउँदैन, वनपाखा गाउँदा साइलोजी माथिबाट भन्ने यस्तै हो, बिन तालमा चाहिँ ताललेसमा चाहिँ गाउने चलन छ। तर त्यसलाई चाहिँ मैले तालमा बाँधेर गाएको मैले गरेको थिएँ। जस्तै साइलोजी झल किने ठुम्रे माला सुहाउने गलीमा साइलोजी ढल लाकी पुढल पर्ला बसी गेथलीमा। यस्तै गाएको थियौँ कि हामीले। त्यो चाहिँ एकदम साइलेन्ट भएर सबजनाले सुन्नुभएको थियो, एकदम इन्ट्रेस्टिङ होइन। गाउँमा त हामी त सैलो माथिबाट ढुङ्गे लोट्यो यस्तै बिनताल बिना तालमा गाउँछन्। यसको पनि विभिन्न प्रकारको विभिन्न किसिमको लयहरू छ होइन। साइलेजी भाकाका विभिन्न थेगो राखेर गाउने प्रचलन सल्यानमा छ। साइली पनि विभिन्न थेगोहरूमा राखेर विभिन्न लयहरूमा छ। साइली धेरै प्रकारको भाकाहरू बन्छन्, त्यो थेगो राखेर गाउने प्रचलन छ। त्यसैलाई चाहिँ मैले रेडियो नेपालमा गएर थर्ड पोजिसन प्राप्त गरेको हुँ।
अब दाइ तपाईँ चाहिँ त्यहाँ जुन कलाकारितामा लागिसक्नुभयो होइन, तपाईँको अब विवाह बन्धनमा चाहिँ कति सालमा बाँधिनु भयो, जुन अहिले भाउजू पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ?
म 2043मै हो मैले विवाह गरिसकेपछि एसएलसी दिएँ। एसएलसी दिएपछि विवाह गरेँ। विवाह गरेपछि म त्यही साल चाहिँ दोहोरी गीत प्रतियोगितामा भाग लिन 43 सालमै गएको। 43मा विवाह भएको मेरो लीलावती बुढासँग। उहाँ लीलावती बुढा अब आफैमा गायिका हो। गाउँमा हामी पहिला गाउँथ्यौँ, नाच्थ्यौँ सँगै एउटै टिममा भनौँ न, घर वल्तिर पल्तिर हो होइन। अनि उनी पनि पहिला राम्रो स्वर भएको मान्छे, अनि मलाई गीत मन पर्थ्यो, त्यसरी नै माया प्रेम पनि बस्यो होइन। विवाह भयो 43मा हो।
भनेपछि बुढाबुढी नै श्रीमान श्रीमती नै कलाकारिता क्षेत्रमा लाग्नुभयो, जसले अझ सहयोग एकअर्कालाई सपोर्ट पनि पुर्यायो।
हजुर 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 सपोर्ट भयो। अब पारिवारिक बन्धनमा बाँधिएपछि झन् अब हामीले एउटा रथको दुई पाङ्रा भने जस्तै हामीहरू अब सहकार्य गरेर प्रायः हामी बुढाबुढीले नै गीत एक आपसमा सँगै डुएट गाउँछौँ, कोही सँगै सिङ्गल गाउँछौँ, त्यति अरूसँग गाएको छैन हामीले, त्यो हो।
जस्तो कलाकारितामा चाहिँ अब श्रीमान श्रीमती नै भनौँ न लाग्नु भएको छ, 4 दशक बिताउनु भएको छ, यो 4 दशकको चाहिँ अनुभव सुनाइदिनुहोस् न।
हजुर हजुर। होइन, अब अनुभव त धेरै छ। अब मैले धेरै विद्यार्थीहरूलाई सिकाएँ, धेरै विद्यार्थीहरू उत्पादन गरियो, धेरै देशहरूमा घुमियो, 10-11 देश होइन। संस्थानमा चाहिँ तल्लो ओहदाबाट माथिल्लो ओहदासम्म निमित्त महाप्रबन्धसम्म भएँ होइन। एउटा लामो समयसम्म अब वाद्यवादन शाखा प्रमुख पनि भइयो, सङ्गीत विभाग प्रमुख भइयो होइन। अब सबैले चिन्नुहुन्छ होइन, सबैले माया गर्नुहुन्छ। मेरो एउटा आफ्नो जीवनकालमा चाहिँ एउटा मादललाई चाहिँ मैले लिपि बनाएर लेख्ने, मादलको बोलहरूबाट लेखेर बजाउने सिस्टम बसाएँ होइन। मेरो अब सबै स्कुलहरूमा कलेजहरूमा विद्यार्थीहरूलाई सिकाउँछु होइन। अब मेरो आफ्नो अनुभवको हिसाबले मैले आफूले जे जति जानेको छु आफ्नो क्षेत्रको कला संस्कृतिलाई अगाडि बढाउनेमा म लागिरहेको छु र मेरो आफ्नो अनुभवले इष्टमित्र भनेसम्म, आफूले जानेसम्म, अरूले अनुरोध गरेसम्म त्यो कुराहरूलाई चाहिँ आफूले जानेको कुरा अरूलाई सेयरिङ गर्ने, सिकाउने गरिरहेको छु, त्यही नै हो।
जुन वाद्यवादक पनि हुनुहुन्छ तपाईँ त वरिष्ठ वाद्यवादक, गाउँघरमै बजाउनुहुन्थ्यो कि अथवा त्यहाँ गएपछि झनै निखार भयो?
हजुर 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 हजुर। म टिपिकल हिसाबले त गाउँमा बजाउने हो, तर उता गइसकेपछि हामीले अब रेकर्डिङको हिसाबले सिस्टमेटिक तरिकाले बजाउनुपर्छ। अब पहिला त हामी सबै यसरी कोठामा बसेर 15-20 जना बसेर बजाउँथ्यौँ हाम्रो पालामा पहिला रेकर्डिङ यो ट्र्याक सिस्टम नआउँदाखेरि। अहिले ट्र्याक सिस्टम डिजिटल प्रविधि आइसकेपछि ट्र्याकबाट त्यो चाहिँ एउटा डमी एउटा बोल सेट गरिएको हुन्छ, गीतहरू हुन्छ, त्यही अनुसार आफूले गीतहरूलाई चाहिँ बोल सेट गरेर कम्पोज गरेर बोलहरूलाई कुन गीतमा कस्तो लयमा कस्तो स्पिडमा कस्तो तरिकाको बोल बजाउने भन्ने कुरा चाहिँ लेखेर बजाउने सिस्टम त्यो अहिले हामीले विकास गरेका छौँ। हाम्रो विद्यार्थीहरूले पनि त्यस्तै गरी बजाउँछन्। यो कुन भेगको गीत हो, कुन क्षेत्रको गीत हो, कति मात्राको गीत हो होइन, कुन ताल हो भन्ने कुरा चाहिँ त्यो अब थाहा पाउन जरुरत छ होइन, जरुरत छ। त्यो कुराहरू चाहिँ गाउँमा बजाउनुभन्दा त्यहाँ रेकर्डिङमा सिस्टममा बजाउनु, एउटा प्रोग्राममा बजाउनु अलिक फरक कुरा हो।
जस्तो तपाईँ त धेरै चर्चित पनि भइसक्नु भएको छ दाइ, धेरै तरिकाको मादल बजाउनुहुन्छ, थोरै चाहिँ बजाइदिनु न दाइ, अझ तपाईँलाई अझ राम्रो लागेको चाहिँ अझ तपाईँले बजाउँदा बेला।
हजुर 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 हजुर। अब यस्तो छ, मादल त अब विभिन्न किसिमको हुन्छ होइन। अब गीतहरू अनुसारै हुन्छ, जस्तै भेग अनुसार पनि हुन्छ होइन। अब भेग अनुसार जस्तै अब पूर्वतिरको मारुनी हा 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 यो पूर्वको मारुनी भयो होइन। अब यता अलि अलि ओल्तिर आएपछि हुर्रा मगर समुदाय चल्ने होइन। काको तिमी काको हामी संजोगैले भेटियो हुर्रा नाचेर, संजोगैले भेटियो हुर्रा नाचेर, ए हुर्रा नाचेर हुर्रा नाचेर। यो विभिन्न किसिमको छ क्या, धेरै छ होइन। नेवार समुदायमा यो नेवारी बोल भन्छ होइन। अब सोरठी छ, बागलुङतिर आयो, यता पश्चिमतिर आयो भने ठाडो भाकाको अब यो रानी वनको तिरी धारो सालै जो पानी खायो बाघैले, पानी खायो बाघैले। यस्तो अर्को त्यहाँको फेरि छुट्टै छ। अब यतातिर हाम्रो यतातिर आयो भने टप्पाहरू छ होइन, पैसेहरू छ, विभिन्न किसिमको बोलहरू। जस्तै यहाँको टप्पाहरू भन्छन्, दाङको घारे बबै पारे धान फुली झुलेको, दाङको घारे बबै पारे धान फुली झुलेको, बाला साईलाई देखेकन मन यसै भुलेको, बाला साईलाई देखेकन चट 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 मन यसै भुलेको, बाला साईलाई देखेकन मन यसै भुलेको, बाला साईलाई देखेकन। यस्तो यो चाहिँ रिदमिक छ फेरि यताको टप्पा हाम्रो आफ्नो चिनारी होइन। यो पूर्वतिर गाउँदैन त्यस्तो। यो विभिन्न किसिमको भेगहरू छ होइन। त्यो मादल त कति थरीको हुन्छ, धेरै थरीको, अब स्केल अनुसारको, त्यसपछि एउटा भेग अनुसारको, गीत अनुसारको होइन। ए छमक छमक मट्टी तेल छ टिनमा भिनाजु, ए छमक छमक भेट भएका दिनमा भिनाजु। यो पनि यस्तो यस्तो गीतहरू फरक फरक ठाउँको फरक फरक चिजहरूबाट वाद्य वादनमा चाहिँ कुन ठाउँको गीत हो त्यो ठाउँको एउटा स्थानीय लेभलको चाहिँ त्यो टिपिकल चिजहरू चाहिँ बोलहरूलाई बजाएर गराउने चलन चाहिँ मैले बसालेको। अब त्यो चाहिँ जस्तै हाम्रो यहाँको पहिलाको टप्पा चाहिँ यो सिधै झ्याउरे तालमा बजाएर गाएको पनि रेकर्ड गरे पनि सुनिन्छ। पहिलाको जमानाको हाम्रो दामोदर बटुवाले गाएको होइन, 19 सालतिरको कुरा रहेछ। किनभने हाम्रो सल्यानबाट त्यहाँ मादल बजाउनु गएन नि त, काठमाडौँमा जानु सकेन मान्छे, यहाँको मान्छे लगेर बजाउनु लागेको भए राम्रो हुन्थ्यो होइन। तर त्यहीँकै मान्छे जे जाने त्यही गरे, त्यो किन गरे भन्ने कुरा पनि भएन। तर त त्यसलाई चाहिँ कस्तो चिज हो, कहाँको गीत हो, के हो भन्ने कुरा चाहिँ हामीले अनुसन्धान गर्ने र यो यस्तो हुँदो रहेछ, यो यहाँको चिज, यो यहाँको चिज हो, यस्तो बज्नु पर्थ्यो भन्ने कुरा त यहाँको जनतालाई थाहा हुन्छ नि त, पूर्वको मान्छेलाई थाहा हुन्न। काठमाडौँ गएर टप्पा गीत बजाइदियो भनेर रेकर्डिङ गर्छु भन्दा कहाँ पाइयो र, त्यो त मिल्दै मिल्दैन होइन। त्यसले गर्दाखेरि आफ्नो भेगको कुरा चाहिँ बोलहरू चाहिँ सबै आफ्नो भेगको फरक फरक तरिकाको हुन्छ मादलमा चाहिँ।
जस्तो दाइ अब तपाईँले त सल्यानलाई चिनाउनको लागि सल्यानका थुप्रै गीतहरू गाउनुभएको छ, ठाडी भाका, सानी मालै, त्यसै गरी टप्पा, देउडा, के अरे देउडा त उतातिरको भइहाल्यो, हाम्रो कर्णाली वा आसपासको भयो होइन।
हजुर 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 हो हजुर हो हजुर। कर्णाली देउडा अब माथि जुम्ला र सुदूरपश्चिम यो हाम्रो केही भाग पर्छ, उता केही भाग पर्छ, दुइटैको
जस्तो अब सल्यानको शारदा खोलालाई पनि एउटा गीतको माध्यमबाट ल्याउनु भएको छ।
हो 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 हजुर हो
सल्यानका थुप्रै थुप्रै जुन यहाँका पर्यटकीय क्षेत्रहरू छन् होइन, सल्यानलाई चिनाउनुको लागि यहाँसम्म आउनुभएको छ।
हो
जस्तो सानी मालै भन्ने जस्ता गीतहरू चाहिँ चर्चित छन् दाइ तपाईँको होइन।
हो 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 हजुर
त्यसमध्येमा पनि अझ राम्रो एउटा सानी मालै भन्ने गीत गाउनुभएको थियो, मैले ठ्याक्कै बिर्सेँ।
हो त्यो लीलावती बुढाले मेरो मिसेसले गाएको छन् कमलमणि देवकोटाको सङ्कलनमा। त्यो हाम्रो यता पनि गाउँछन् उता पनि गाउँछन्, उहाँको अलिक फरक लवज गरेर त्यस्तै ट्र्याक बनाए त्यस्तै गाइयो। कुमाखैको हरियो घाँस हे बरै काट्यो कुमालैले, हा काट्यो कुमालैले, हलैले दिनभरि रोयो अनि यो बेलुका बेलुका चाहिँ अब युवक र युवाले चाहिँ, युवती र युवाले चाहिँ बेलुका आफ्नो दिनभरिको काम गरेर बेलुका दोहोरी गाउने भाकाहरू विभिन्न किसिमको साइलेजी भाका, ठाडा भाकाहरू यिनीहरू छन्। यो चाहिँ एकदम हाम्रो सल्यानको खास आफ्नो चिनारी एउटा लोक संस्कृतिमा लोक माटोले जन्माएको भाका हो क्या। यो चाहिँ लीलावतीले गाउनु भएको एकदमै राम्रो। हाम्रो सल्यानको कुमाको बरागाउँको बर्पी बलो छाया त मर्मै हो होइन, मै बगुला कहाँ भन्छ बगाउने कर्मै हो। यस्ता शब्दहरू आफ्नो जन्मभूमिप्रति माटोप्रति बाट माटोप्रति आस्था भएको ती माटोबाट जन्मेका शब्दहरूले त्यो आफ्नो गाउँठाउँ चिनाउँछ। हामीले पनि शारदा खोलाको शब्द राखेको सङ्कमको यो अरू
एउटा पनि छ, एउटा दाङको घारी बबै पारी भन्ने एउटा गीत पनि, त्यो पनि चर्चित गीत हो तपाईँको।
हो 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 हो
थुप्रै गीतहरू गाउनुभएको छ दाइ।
हजुर
तपाईँ यो 4 दशकसम्म यहाँसम्म बिताउँदा चाहिँ कति जति गीत गाउनुभयो दाइ?
हजुर। हामीले 200 जति गीत गाएका छौँ, 200 भन्दा अलिक बढी भयो होला नि होइन। तर गीत सङ्गीतमा के हुन्छ भन्दा नि यो अहिले चाहिँ पैसा कमाउने हेतुले मान्छेले गर्छन् होइन। अब कि कल्चर रोज्नुपर्छ कि पैसा रोज्नुपर्छ क्या होइन। कल्चर रोज्यो भने पैसा हुँदैन होइन, पैसा रोज्यो भने कल्चर हुँदैन।
तर तपाईँले त कल्चर नै रोज्नु भएको छ नि त।
हामीले कल्चर रोज्यौँ र हामी पैसा कमाएनौँ त गीतमा। 200वटा गीत गायौँ तर कुन चाहिँ गीत एकदम धेरै भ्युज गएर धेरै क्यासेट बेचेर पैसा कमायो भन्ने त हाम्रो छैन त्यो।
तपाईँको पालामा त क्यासेट थियो होला, अहिलेको चाहिँ
हाम्रो पालामा त क्यासेट त जस्तै दाइलाले क्यासेट हो, हाम्रो लाउकी माया भन्ने क्यासेट हो, हामी 12-15वटा क्यासेट निकालेका छौँ त्यति बेला।
एउटा यो दाइलालाई भन्ने पनि छ नि दाइ, यो एउटा चाहिँ टुक्का गुनगुनाइदिनु न, साह्रै राम्रो टुक्का हो।
ए हो त्यो त्यो लीलावती बुढाले गाएको मेरो मिसेसले। अब खैन तिउन दाइलालाई पल्ल पेसिस्नाको पाइन भर दाइलालाई पिरती लेस्नाको पाइन भर दाइलालाई पिरती लेस्नाको। यो अब त्यति बेलाको रेडियो नेपालमा 2048 सालमा 49 सालमा 48 सालमा चाहिँ घर त मेरो सेन्नानी सल्यानको पिम्फला, 49 सालमा चाहिँ दाइलालाई गाएको। अर्को त्यसपछि एउटा निर्मायालो भन्ने थियो, तिनवटा गीत गाएको लीलावती बुढाले, तिनटै गीत सान्त्वना आएको। तिनै वर्ष चौथो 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 भएको क्या। अब त्यो फर्स्ट चाहिँ दाइलाले चाहिँ फर्स्ट हुन्छ भन्ने सबैले आकलन थियो, धेरैले ताली बजाउनु भएको थियो होइन। अब त्यहाँभित्र पनि केही विभिन्न प्राविधिक कुराहरू थियो होला होइन। त्यसले गर्दाखेरि लीलावती बुढाले गाएको र यो हामीलाई लीलावती बुढालाई हामीलाई चिनाउने एकदम हाम्रो सल्यानको पपुलर भएको
जस्तो सल्यानका धेरै शब्दहरू छन्, अगाडि एउटा लिस्ना भन्नुभयो, लिस्ना भनेको त अहिले धेरैले बुझ्नुहुन्न होइन।
हो। हो लिस्ट न त्यो बुझ्दै अहिले भर्याङ अब लिस्ट हुन्छ।
हाम्रो सल्यानको एकदमै टिपिकल शब्दहरूलाई चाहिँ टिपेर गाउनुभएको छ होइन।
हजुर हजुर हो हो हजुर हजुर
धेरै 200 मध्येमा पनि अझ चर्चित चर्चित गीतहरू पनि छन् तपाईँको होइन।
हजुर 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 हजुर
200 नै गीत धेरै राम्रो छन्, त्यसमध्येमा पनि अझ चर्चित छन्। एउटा सल्यानी टप्पा चाहिँ गुनगुनाइदिनु न दाइ।
हुन्छ। अब हामीले धेरै गीत गाएका छौँ होइन, थुप्रै गीतहरू छन् टप्पाहरू पनि। अब जस्तै अब अस्ति बाढी आएको पनि टिकटक बनाउनु भएको थियो, मलाई खुसी पनि लाग्यो, यो अहिले गाएको रहेछ होइन। हे हा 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 स्याउले सोतर बगाइ ल्यायो शारदा खोलाले स्याउले सो। दाजुभाइ दिदीबहिनीहरू डोको बोकेर भारी बोकेर नेपालगञ्ज जाँदै गर्दा सुनेको गीत सिँगारो गीत। दुई आना तिन आना पर्यो भाँडा बर्तनैको, दुई आना तिन आना पर्यो भाँडा बर्तनैको, सुबे भए राम थलिया पहिला प्रथमैको, सुबे भए राम थलिया बड्डौ पहिला प्रथमैको, सुबे भए राम थलिया पहिला प्रथमैको, सुबे भए राम थलिया। यस्तो गीतहरू थुप्रै गीतहरू छन् कि यो हाम्रो आफ्नो। अब मैले जानुन्जेल के म हुन्जेल अब हामीले जति सक्यौँ गर्न सक्ने हो। अझ हाम्रा धेरै गीतहरू रेकर्ड गर्न बाँकी नै छन् अझै होइन। हाम्रो जीवनपछि पछाडिका यस्ता भाकाहरू गाउँछन् भन्ने लाग्दैन। अब अहिले कतिपय कुराहरू गाउँको पुरानो मान्छेहरूले पनि गाउँको पुरानो भाका गाउन लाज मान्ने, अनि गाउँका मान्छेहरूले चाहिँ संरक्षण नगर्ने, गाउँका बुढापाका मर्दै जाने, मादलहरू धैँसो लागेर फुट्दै जाने होइन, हाम्रा मजेटाहरू पैजनहरू हराउँदै जाने यो स्थिति छ। यसले गर्दाखेरि हाम्रो सल्यानको चिनारीहरू बचाउनको लागि तपाईँ हामी सबै लाग्नुपर्छ होइन। यो हामीले प्रशिक्षणको रूपमा पनि अगाडि बढाउनुपर्छ भनेर भनिरहेको छु मैले त। स्थानीय निकायहरूलाई तिमीहरू बाटो खन्ने र घर बनाउने मात्रै काम होइन नि होइन। राजनीति गर्ने मान्छेहरूले राजनीतिकहरूले कला संस्कृति पनि हेर्नु पर्यो, कलालाई पनि बचाउनु पर्यो, त्यसलाई प्रशिक्षित गर्नु पर्यो। सोरठी गाउँछन् मान्छेले के गर्छ पछाडिको मान्छेले बुझ्दैन, अगाडिको गुरु एकजनाले शब्द बुझेको हुन्छ अलिअलि, त्यो गीत त्यो शब्दलाई चाहिँ लेख्नलाई बुझ्नलाई गाउनलाई मान्छेहरू चासो दिँदैनन् होइन। गुरुले जे गाए त्यही पछाडि भने आओ सबनी माहिया यस्तो शब्द प्रश्न भन्दैन कि सपनी हियारा हो बालै बिना रोए रे भन्ने भयो। अनि सेती गङ्गा हो कि काली गङ्गा हो जमुनामा हियारा, यस्तो यस्तो शब्दहरू छ क्या। त्यो शब्दहरू चाहिँ अब लेख्यो किताबमा लेखेर त्यसलाई चाहिँ संरक्षण गरेर प्रशिक्षित गर्नुपर्छ क्या। हाम्रो पुस्ता हस्तान्तरण बल्ल त्यसपछि हुन्छ।
दाइ, अब तपाईँ त अहिले पनि उत्तिकै छ, जोस उही छ, जाँगर उही छ होइन।
हजुर हजुर हजुर
गीत सङ्गीतमा एकदमै पनि तपाईँको जाँगर अहिले पनि उत्तिकै छ।
हजुर
तर धेरै कलाकारहरू उदाउनु भयो सल्यानबाट पनि।
हजुर
तर अलिकति तपाईँहरूले गाउने गीत र अहिलेका कलाकारले गाउने गीतमा धेरै फरक पनि देखिन्छ।
हो
जुन तपाईँहरूको पालामा रेडियो नेपालमा रेकर्ड गर्नु पर्थ्यो भने अहिले डाइरेक्ट स्टुडियोमा गएर रेकर्ड गर्नुपर्छ।
हजुर हजुर
जति तपाईँहरूले दुःख गर्नुहुन्थ्यो अहिले त्यति दुःख गरेको चाहिँ देखिँदैन।
हजुर हजुर हजुर
र पनि अलिकति पश्चिमतिरको चाहिँ अलि पश्चिमाको अलि बढी सिकाइ पनि देखिएको छ।
हजुर।
जुन पहिले र अहिलेको गीत सङ्गीतमा कति फरक छ?
अब अहिले चाहिँ अलिकति प्रविधि धेरै आयो, डिजिटल प्रविधि आएको हुनाले अहिले गरेका रेकर्डिङ गरेका गीतहरू चाहिँ अब अलिकति सफ्ट मिठो सुनिने राम्रो त हुन्छ मानिन्छ नै, तर मौलिक भन्ने छैन होइन, मौलिकता हुँदैन। जस्तै तपाईँले अब हाम्रो जमानामा थिएन यो ब्रोइलर भन्ने, अहिले तपाईँले ब्रोइलरको मासु खानु र लोकल कुखुरा मासु खानुमा टेस्टिङ फरक हुन्छ नि, त्यही हो गीत सङ्गीत भन्ने। अहिले गरेको अहिले आएको ब्रोइलर कुखुरा हो, पहिलाको चाहिँ लोकल कुखुरा हो, अथवा अझ कालिज हो भनौँ न, तित्रो हो भनौँ न होइन, त्यस्तो हो क्या। त्यसले गर्दाखेरि अब यो धेरै चिजहरू मौलिकता हराउँदै गएको छ। अब मादल पनि प्रयोग कमै भएको छ। अब मेरो पालासम्म मैले लगभग 35-36 हजार मादलमा गीतहरूमा बजाएँ। सालको पात टपरी, तपाईँ गीत सुन्यो भने सालको पात टपरी हुने भयो, साग कर्णाली भयो, धानको झल्काइदियो झल्काइदियो भन्ने भयो, अनि साननानीले झुक्क्यायो मलाई भन्ने भयो, गलबन्दी च्यातियो होइन, झ्यालमा पर्दा छ आदि गीतहरू, चिया छानेको होइन, रुकुमकोट भन्ने भयो आदि थुप्रै गीतहरू छन्। त्यो गीतहरूमा आफूले बजाएको अहिले आफूलाई आनन्द लाग्छ, तर अहिले आएको गीतहरू चाहिँ बढी ड्रममा चाहिँ युज भएको देखिन्छ। र पनि अलिअलि एरेन्जरहरूले हल्का मादल प्रयोग गरेर बजाउन लागेको, एउटा मादल बजाउने एउटा बाँसुरी बजाउने, बाँस त्यति मात्रै गर्छन्। हाम्रो पालामा त 4-5 जनाले पनि सँगै बजाउँथ्यौँ त हामीले मादल होइन, त्यस्तो पनि चलन थियो होइन। अहिले त्यसले गर्दाखेरि मौलिक गीतहरू अहिले चाहिँ पहिलाको गीत र अहिलेको गीतमा चाहिँ सफ्टेड छ, मिठास छ, मौलिक छैन। पहिलाकोमा मौलिक छ, रियालिटी छ, नेचुरल छ होइन, तर क्वालिटी अलिक डाउन छ त्यो प्रविधिले गर्दाखेरि। पहिला हाम्रो पालामा यस्तो घुम्ने चाखी जस्तो घुम्ने स्कुलमा रेकर्ड गर्थ्यौँ, त्यसपछि VHS आयो, त्यो सानो फित्ता काटेर जोड्ने, त्यसपछि एउटा ड्याट आयो, त्यसपछि एउटा अब अहिले त यो के के भन्छ मेमोरी चिप्स सिप्स के के भन्छ त्यो देख्ने कुरा भएन, कम्प्युटरले पनि पढ्ने कुरा भयो होइन। त्यसले गर्दाखेरि यो धेरै कुराहरू चाहिँ नेचुरल हराउँदै गएको छ, टेस्टिङ हराउँदै गएको छ र बनावटी भएको छ। अहिले तपाईँको एउटा कविता लेख्नु, सरिता चलाउने बहिनीलाई मैले राम्ररी हेरेको, हेर्दा हेर्दा मन धोको फेरेको भन्ने एउटा शब्द राखेर तपाईँले कम्प्युटर हालिदिनु भयो भने तपाईँ त्यसले गाइदिन्छ, सरितालाई मैले राम्ररी हेरेको, हेर्दा हेर्दै मन पराएको या भन्ने ढाक्छु ढाक्छु गरी गाइदिन्छ नि। त्यो केही गर्नु नपर्ने भयो अब अहिले चाहिँ। त्यसले गर्दाखेरि एआईले गाइदिनु, केही गर्नु पर्दैन।
एआईले गाइदिने भयो अहिले।
गिटार तपाईँ एउटा कविता रचना गरेर पठाइदिनुहोस्, उहाँ तपाईँले अब 1-2 हजारमा चाहिँ त्यहाँ एआईले मिलाएर गरिदिन्छ।
अनि तपाईँको गीत सङ्गीत सबैको तपाईँको नाम हुन्छ, त्यहाँ गायकको नाम हुन्न के हुन्न, एआई गायकको नाम होइन। अब त्यसले गर्दा राम्रै पनि सुन्छ तर नेचुरल हुँदैन त्यो हो त्यो कुरा।
नेचुरल हुँदैन। हामी कार्यक्रमको अन्तिममा छौँ दाइ होइन।
हजुर,
अब तपाईँले अहिले जुन रिटायर कति सालमा रिटायर हुनुभयो?
म 78मा।
78मा रिटायर भएपछि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
हजुर हजुर। अब अहिले अब व्यस्तता 78मा रिटायर भएपछि अब मेरो आफ्नो गीत सङ्गीतको काम पनि गरिरहेको छु, किताब लेख्ने पनि म भन्नु गरिरहेको छु। उहिलेदेखि भनेको कुरा प्रकाशन गर्न सकेको छैन, मेरो आफ्नो कमजोरी पनि हो। हल्का यसो समाजसेवा गरौँ भनेर गाउँघरतिर इष्टमित्र दाजुभाइले गाउँमै बसौँ, गाउँमै आउनु बसौँ, समाजसेवाको लागि केही गरौँ भन्ने भन्नुहुन्छ। अनि त्यसले गर्दाखेरि गाउँघरमा हल्का यसो समाजसेवा जस्तो पनि गर्ने, गीत सङ्गीत मात्रै समाजसेवा होइन, अरू पनि गर्नुपर्छ। मान्छेहरूलाई दुःख सुख परेका कुराहरू, बाटाघाटा कुराहरू, पानीका कुराहरू, सानो सानो कुराहरू, कोही मान्छे अशक्त हुन्छ, यावत कुराहरूमा सानो थोरै एउटा समाजसेवा गर्नेतिर पनि लागिरहेको छु म।
मैले यसमा थोरै जोडेँ दाइ होइन।
हजुर हजुर हजुर
तपाईँले लामो समयसम्म अब जागिर पनि गर्नुभयो, यही गीत सङ्गीतमा जागिर गर्नुभयो।
हजुर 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 हजुर
मान्छेहरूको के छ भने अलिकति कमायो भने विदेशतिर केन्द्रित हुनेछ, तर तपाईँ त फर्केर गाउँमै आउनुभयो समाजसेवा गर्छु भनेर होइन?
हजुर हो हो हजुर हो। यस्तो छ नानी, म चाहिँ अब म एकदम आफ्नो अलिकति म अब आफूलाई भावुकै भन्छु होइन। म कसैसँग जिन्दगी मैले झगडा गरेको थाहा छैन। मेरो गाउँठाउँको माया लाग्छ, राति सुत्यो भने गाउँकै सपना देखिन्छन्। म काठमाडौँमा लगभग अहिलेसम्म 39 वर्ष भइसक्यो होइन, बस्दै आउँदै बसिरहेको छु। 6 महिनामा एकचोटि आउँथेँ म गाउँमा, अहिले बढी बसाइ मेरो गाउँमै छ। अनि अर्को कुरा के छ भन्दाखेरि विदेश त धेरै ठाउँ घुमेँ नि त म, कलाकारिताबाट देश विदेश घुमिसकेँ मैले, यस्तै हो भन्ने कुरो थाहा छ। त्यहाँ गएर हामी टोकियोको क्यो प्लाजा होटेलमा 5 स्टार होटेलमा चाहिँ 26 53 तलाको होटेलमा 53 तलाको होटेलमा 26औँ तलामा बस्दाखेरि मलाई एकदम स्वर्गै गए जस्तो पनि लाग्यो। तर त्यहाँ बस्न मन लागेन, किनभने खानपान मिल्दैन, आफ्नो रहनसहन मिल्दैन, भाषा मिल्दैन, आफ्नो गाउँठाउँको काकाहरूको याद आउँछ, भाइहरूको याद आउँछ, भतिजाहरूको याद आउँछ होइन, गाउँठाउँकै कला संस्कृतिको याद आउँछ। त्यसले गर्दाखेरि मान्छे विदेश जान त म त उहिले 1993मा जापान गएको, म त्यति बेलामा त्यहीँ बस भनेको मलाई। अनि सन् 2000मा सिङ्गापुर गएको, त्यहीँ बस भनेको मलाई। त्यसपछि धेरै देशमा अमेरिका पनि मलाई जाने भनेर धेरै मान्छेले भिसा फ्री, पासपोर्ट सबै फ्री गरिदिन्छु भने मैले जान्न भने, किनभने मेरो जागिर पनि थियो एक त। अर्को कुरा चाहिँ मैले कला संस्कृतिको, मैले गाउँठाउँको कला संस्कृतिलाई बचाउनुपर्छ भन्ने लाग्छ। किनभने अरू गएका साथीहरूलाई हेर्दाखेरि देख्दाखेरि बाहिर गएर भैँसी जस्तो मोटाएको छ, अनि नेपाली पनि बोल्न जान्दैन, नेपाल समाजप्रति पनि आफ्नो दायित्व बोध गर्दैन, बाहिर गएको छ, पैसा कमाएको छ, त्यो देखेर नेपालीत्व हराउँछ बाहिर गयो भने, मलाई चाहिँ त्यस्तो लागेर अनि आफ्नो कला संस्कृतिको लागि, समाजसेवाको लागि फेरि म गाउँमा आएँ होइन। गाउँमा आइरहेको छु, अहिले गरिरहेको छु, बसिरहेको छु। सबैले घर घर जान्छन् होइन, यो आज यहाँ खाना हो भन्छन्, भोलि यहाँ खाना हो भन्छन्, पाउने साग, घिउ, दुध, दही, मही होइन, ओरिजिनल मङ्ग्रे केरा होइन, खाँदै बसिरहेको छु। त्यो नै एउटा आनन्द आएको छ भने।
हामी चाहिँ धेरै कुरा गर्न मन थियो दाइ होइन, तपाईँसँग अझ फेरि पनि जोड्यौँला, तर समयले चाहिँ हामीलाई नेटो काटिसक्यो।
हजुर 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 हजुर
जुन अब तपाईँ त सल्यान जिल्लालाई चिनाउनु भएको छ, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार हुनुहुन्छ होइन।
हजुर हजुर
अहिले पनि तपाईँलाई मलाई लाग्छ नचिन्ने कोही पनि छैन होइन।
हजुर
सल्यान जिल्लामा अब हामी सानो सानो हुने बेला खड्ग बुढा भनेपछि ओहो कसरी देखाउँ कहाँ देखाउँ भन्ने पनि हुन्थ्यो।
हजुर हजुर हजुर
मलाई त के लाग्छ भने अहिले चाहिँ यसरी तपाईँसँग बोलिरहँदाखेरि म त आफैले आफैलाई पनि भाग्यमानी ठान्छु। अब हामी छुट्टिनुपर्छ दाइ होइन।
हजुर।
छुट्टिँदा छुट्टिँदै अन्तिममा के भन्नुहुन्छ?
ठिकै छ। अब हजुरले जुन एउटा हामी उमेरले तलमाथि भए पनि तपाईँ एउटा गीत सङ्गीतप्रति चिन्ता गरेर हामीलाई बोलाउनु भयो होइन, बोलाउनुहुन्छ, हाम्रो गीत सङ्गीतलाई अलि बढी माया गरेर यो जे होस् बजाउनुहुन्छ सल्यानबाट, यो हाम्रो अब रेडियो शारदाबाट होइन। त्यस्तै अब यो साझा मञ्च भन्ने चलाउनु भएको छ, हाम्रै सल्यानको लागि गर्नुभएको छ तपाईँले पनि होइन, हाम्रै जनताहरूको लागि सेवा सुविधा, सेवाको लागि एउटा मान्छेले पैसा दिएर मात्रै सेवा हुँदैन कि, जनताहरूको कानमा म्यासेज पुऱ्याउनु पनि त्यो एकदम बहुमूल्य सेवा हो। त्यसले गर्दाखेरि हामीलाई पनि तपाईँले मिडियाले सञ्चारकर्मीले माथि नउठायो भने हामीलाई पनि चिन्दैन। हामीलाई रेडियो नेपालले चिन्न पनि एउटा सञ्चार माध्यमको माध्यम मार्फत नै चिनाएको हो। सञ्चार त्यसमा एकदम धेरै तपाईँहरूको हात रहन्छ, यो क्षेत्रमा लाग्नु भएको छ र मलाई यहाँसम्म बोलाएर तपाईँले आज यो साझा मञ्च कार्यक्रममा मलाई आफ्नो साङ्गीतिक कुराकानी गर्ने अवसर दिनुभयो र सरिता बहिनीलाई म रेडियो शारदाका सम्पूर्ण स्टाफहरूलाई धन्यवाद भन्दै स्पेसली बहिनीलाई नानीलाई धेरै धेरै thanks है। अब फेरि हजुर नमरी बाँचे कालले साँचे फेरि फेरि भेटौँला।
अब जाँदा जाँदा एउटा गीत गुनगुनाइदिनु न त दाइ एकदम।
मेरो आफ्नै जिल्ला म आइरहन्छु, बसिरहन्छु, भलाकुसारी गरौँला। हामीले समाजको चिन्ता गर्नुपर्छ, समाजको एउटा सांस्कृतिक कुरालाई चिन्ता गर्नुपर्छ, हामीले जानेको कुरा सेयर गर्नुपर्छ, यही नै हो सबै कुरा होइन। अब एउटा जाँदा जाँदै म एउटा मेरो आफ्नो एउटा मलाई अलिक बढी चिनाउने गीत चाहिँ गाउँछु। कालो कपाल कोरी बाटी फुर्के धागो लाको सोल्टिनीको रातो पछ्यौरे, तिमीलाई भन्दा कलेजीमा माया उर्ली आएको सोल्टिनीको रातो पछ्यौरे, माया उर्ली आएको सोल्टिनीको रातो पछ्यौरे, माया उर्ली आएको सोल्टिनीको रातो पछ्यौरे। हस्, धन्यवाद।